लगायतका ठाउँहरूमा नि आन्दोलन विराटनगर लगायतका ठाउँमा नि सुरु भइसकेको छ। अब हामी पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पनि एउटा आन्दोलनको एउटा आधी फेरि लिएर पनि आउँदैछौँ र तेस्रो जनआन्दोलनको रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ। र यसका लागि चाहिँ मैले देशैभरिका युवाहरू, बुद्धिजीवीहरू, नागरिकहरू पाइँदैन, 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 पाइँदैन।
यिनीहरूलाई त तुरुन्त लाइन रोकेको र निर्देशन दिने केपी ओली सरकारले, निरङ्कुश सरकारले चाहिँ 1,47,000 नागरिकलाई अँध्यारो मुनि बस्ने बाध्य बनाएको छ। हाम्रो आन्दोलन यसैसँग मात्र सम्भव छ। विशेषतः पछिल्लो समयमा सरकार निरङ्कुशताको प्रवृत्ति हाबी गरिरहेको छ।
हरेक महिना 1 लाख युवालाई घर छोडेर, आफ्ना आमा बुवा छोडेर, आफ्नो जन्मेको जन्मेको ठाउँ छोडेर विदेश जान्छन् र बाध्य छन्।
लडाइँ भएर होइन, अनि जे गर्छु भने यहाँ त्यो गर्न पाइँदैन क्या। यो देश सिन्डिकेटले चल्छ होइन। अब दलका झोले भयो भने उसले सबै चिज पाउँछ, दलको झोले भएन भने उसले केही पनि पाउँदैन।
आज पिसाको भूमिको बेला बजार पाउँदैन, मल पाउँदैन, आफ्नो चाहिने सामान पाइरहेको छैन। आज हाम्रा श्रमिक आज आफूलाई आवश्यक परेको बेला कर्मचारी आज 90 करोडका उद्योगी व्यापारी जति पनि उद्यमीहरू छन् उनीहरू ऋण कहाँबाट तिर्ने भनेर रोइरहेको अवस्था छ।
भनेपछि के अब हामी नेपाली भएर बाँच्न नपाउने हो त होइन? नेपाली भएर बाँच्न पाउने अधिकार रक्षा गर्नु पऱ्यो नि त सरकारले। देश इकोनोमिक रूपमा धराशायी हुँदै गइरहेको छ। अनि यस्तो अवस्थामा हामी अब चाहिँ पछि गृहयुद्ध गएर अब गृहयुद्धमा फेरि होमिने जस्तो अवस्था देखा परेको छ यो देशमा।
आज 1 करोड भन्दा धेरै सहकारी समिति र ब्याङ्कबाट पीडित छन्।
अनि हामी फेरि त्यो अवस्थामा पुग्ने हो त भनेर चाहिँ हामी सडकमा उत्रेका हौँ।
आज देशमा हेर्ने हो भने हरेक दिन 15 लाख विदेशबाट आइरहेको छ, हरेक दिन हजारौँ युवाहरू चाहिँ सत्ताको खेल र भ्रष्टाचार गर्न बाहेक अरू केही जानेका छैनन्।
सरकार त लागि परेको छ नि त। अहिले जुन तपाईँले मुद्दा जुन उठाउनु भएको छ, सरकार आफै पनि त।
जहिले पनि देशमा युवाहरू बेचेर, खोला बेचेर, युवती बेचेर, देशमा भएका कल कारखाना बेचेर, देशमा भएका सम्पूर्ण खानीहरू विदेशीलाई हातमा दिएर नेपालीहरूलाई होइन के पाइस नेपाली जस्तो भएको बनाएका छन्। त्यही भएर जसरी काङ्ग्रेस एमाले माओवादीले यो देशलाई हामी जन्मेदेखि लुटिराखेका छन्, यिनीहरूको बहिर्गमन बिना यिनीहरूलाई नलहटेसम्म, केपी ओलीलाई प्रचण्डलाई यो देशबाट चाहिँ नलाएसम्म यो देश परिवर्तन हुँदैन। यो देशमा जुन आज रडाको मचेको छ यो रडाको रोकिँदैन। एउटा हाम्रो पुस्ताको लागि अघिल्लो पुस्ताले नगर्नु भनेको देश बनाउने ठुलो अवसर छ। यसलाई अवसरको रूपमा लिगौँ, जनता जुटौँ, नागरिक जुटौँ, युवा जुटौँ, गाउँ गाउँबाट जुटौँ, बस्ती बस्तीबाट जुटौँ, घर घरबाट जुटौँ। आज हामीलाई यिनीहरूले होइन, आज कर्मचारी कर्मचारी लडाइँ, आज पत्रकार पत्रकार लडाइँ।
त्यो सोच्नु पनि पर्दैन हेर्नुहोस् है। र हजुरको लिएर के हो भने युवाहरूले कुरा तातिरहेछन् हेर्नुहोस्, आम जनता तातिरहेछन्। यिनीहरूले जनतालाई दुःख दिनु बाहेक काम केही पनि गरेको छैन। कर मात्रै लगाएर तपाईँको पैसा असुलेर जनताबाट दिनदेखि असहाय विपन्न वर्ग जनता असुलेर तपाईँको चाहिँ यिनीहरूले राज्य चलाइरहेको हेर्नुहोस्, सञ्चालन गरिरहेछ। र युवाहरूलाई अहिले यति बेला के गरिरहेको यिनीहरूले हेर्नुहोस्, तपाईँ हामीलाई पेसा व्यवसाय गर्छु, धेरै केही काम गर्छु भने ऋण दिँदैन, धितो सहित होइन, तपाईँ हामीले धितो राख्दा पनि दिँदैन। र हजुरको चाहिँ के छ भने विदेश जानलाई चाहिँ धितो नराखिकन ऋण दिने यिनीहरूलाई हेर्नुहोस्, उनीहरू रेमिटेन्स भनेर क्या उनीहरूलाई तपाईँको चाहिँ युवाहरूलाई विदेश पठाउनलाई बेच्नलाई। त्यस कारणले गर्दाखेरि युवाहरू मात्र नभएर बच्चादेखि लिएर बुढाहरू पनि वृद्धहरू पनि तातिरहेको अवस्था छ हेर्नुहोस् यति बेला।
जङ्गबहादुर जन्मिन खोज्या हुन्छ। लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत शान्तपूर्वक, स्वतन्त्रतापूर्वक आफ्नो आफूलाई लागेको आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ। त्यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन
22 अर्ब विद्युत बक्यौदा रकम तिर्नै पर्छ। बिधुत प्राधिकरणलाई डुबाउन पाइँदैन। बिधुत प्राधिकरणलाई डुबाउने खेल बन्द गर। बिधुत प्राधिकरणलाई डुबाउने खेल बन्द गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। प्रहरीले मुक्का हान्न पाइँदैन, प्रहरीले दमन गर्न पाइँदैन, प्रहरीले मुक्का हान्न पाइँदैन, प्रहरीले मुक्का हान्न पाइँदैन। विधिको शासन लागू गर, विधिको शासन लागू गर। भ्रष्टाचारी व्यापारीलाई बालुवा टाल्ने संरक्षण गर्न पाइँदैन, भ्रष्टाचारीलाई बालुवा टाल्ने संरक्षण गर्न पाइँदैन। भ्रष्टाचारीलाई व्यापारी बालुवा टाल्ने भ्रष्टाचारीको संरक्षण।
भ्रष्टाचारीहरूको भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारीलाई किरा परोस्, भ्रष्टाचारीलाई किरा परोस्। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद।
चोर सरकार होसियार, युवाहरू जुट्दैछन्, देशभरबाट उठ्दैछन्। केपी ओली होसियार, भ्रष्टाचारीलाई कारबाही गर।
जनता अब जाग्दैछन्, जनता अब जाग्दैछन्, जनता अब जाग्दैछन्, जनता अब जाग्दैछन्, जनता अब जाग्दैछन्। केपी तेरो पाराले, केपी तेरो पाराले, केपी तेरो पाराले। जनता अब जाग्दैछन्,
नेताहरू भाग्दैछन्,
जनता अब जाग्दैछन्,
नेताहरू भाग्दैछन्,
जनता अब जाग्दैछन्, नेताहरू भाग्दैछन्, जनता अब जाग्दैछन्। आम जनता एकजुट हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्टाचार सरकार होसियार, होसियार, होसियार। भ्रष्टाचार सरकार होसियार, होसियार, होसियार। 22 अर्ब विद्युतको बक्यौदा वसुल असुल गर, असुल गर, असुल गर। विद्युतको 22 अर्ब बक्यौदा रकम असुल गर, असुल गर, असुल गर। 22 अर्ब रकम असुल गर।
कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,